नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाली कंग्रेस अर्घाखाँचीको आयोजनामा अर्घाखाँची नगरपालिका स्तरीय अनुशिक्षण कार्यक्रमको बीपी स्मृति भवन सन्धिखर्कमा सम्पन्न भएको छ। अनुशिक्षणको उद्घाटन गर्दै नेपाली कंग्रेसका नेता रेवती प्रसाद भूषालले वर्तमान सरकार काण्डै काण्डमा रुमलिएको बताए। सन्धिखर्क नगरपालिकाका 12वटै वडाका कार्यकर्ता सहभागी रहेको कार्यक्रममा नेपाली कंग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनालले नेपाली कंग्रेसको बारेमा कार्यपत्र प्रस्तुत गरेका थिए। जिल्लाका 6वटा स्थानीय तहमा अनुशिक्षण कार्यक्रम सञ्चालन गरेको कांग्रेसले जनाएको छ। कार्यक्रममा नेपाली कंग्रेसका नेता बालकृष्ण पाण्डे, पूर्व जिल्ला सभापति पीताम्बर शर्मा, कमल प्रसाद भूषाल, प्रदेश सांसद निर्मला छेत्री, जिल्ला उपसभापति शान्त भण्डारी लगायतले मन्तव्य राखेका थिए।
महाशिवरात्रि पर्वको अवसर पारेर पोखरामा यही फागुन 9 गते शिव दर्शन यात्रा कार्यक्रम हुने भएको छ। धार्मिक परम्परा र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले पोखराको लामाचौर तथा बाटुले चौरमा कार्यक्रम हुने सोमबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। पोखरामा धार्मिक पर्यटन प्रवर्धनका लागि सामूहिक सहभागिता र विभिन्न सङ्घ संस्थाको सहकार्यमा कार्यक्रम हुने नव आदर्श सामुदायिक विकास समाजका अध्यक्ष कमलबहादुर थापाले बताए। महाशिवरात्रिको अवसरमा कर्णेश्वर शिवालय मन्दिर पोखरा तुलसीघाटबाट विधिवत शुभारम्भ भई लामाचौर बाटुले चौर क्षेत्रमा रहेका महेश्वर शिवालय, पोखरा 16 तुलसीघाट, पोखरा 19 जलेश्वर विद्यालय हुँदै पोखरा 19 को सर्वेश्वर विद्यालय र पोखरा 16 को लामाचौर शिवालयमा पुगी उक्त यात्राको औपचारिक रूपमा समापन गरिने भएको समाजका पूर्व अध्यक्ष एवं कार्यक्रम संयोजक दिलबहादुर थापाले बताए।
छिम्केश्वरी हाम्रो आधार, ग्रामीण पर्यटनको पूर्वाधार भन्ने मूल नाराका साथ तनहुँको सबैभन्दा अग्लो भूमिमा अवस्थित प्रसिद्ध धार्मिक स्थल छिम्केश्वरीमा 3 दिने पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 हुने भएको छ। छिम्केश्वरी पर्यटन विकास समिति आबु खैरेनीको आयोजना, छिम्केश्वरी सामुदायिक होमस्टे र हिलेखर्क सामुदायिक होमस्टेको सह आयोजना तथा आबु खैरेनी गाउँपालिकाको संरक्षकमा यही फागुन 25 गतेदेखि 27 गतेसम्म महोत्सव आयोजना हुने पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। महोत्सवको मुख्य आकर्षणहरूमा खुला दौड प्रतियोगिता, छिम्केश्वरी पदयात्रा, लाब्दी हिलेखर्क होमस्टे मितेरी दौड प्रतियोगिता रहने महोत्सव आयोजक साथै महोत्सवमा विद्यालय स्तरीय कौरा नृत्य प्रतियोगिता, छिम्केश्वरी घुमाउने डाउन हिल माउन्टेन बाइकिङ प्रतियोगिता, छेलो हान्ने तथा लिङ्गो चढ्ने प्रतियोगिता, पर्यटन विकास सम्बन्धी अन्तर्क्रिया, फागु विशेष कार्यक्रम लगायतका गतिविधि हुने गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले बताए। महोत्सव 25,000 बढीले अवलोकन गर्ने र 25 लाख बराबरको कारोबार हुने अनुमान आयोजकले गरेको छ।
मोरङको पथरी शनिश्चरेमा रहेको चिनारी अङ्ग्रेजी बोर्डिङ स्कुलको 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। सो अवसरमा स्कुलले सांस्कृतिक कार्यक्रमका साथै पुरस्कार वितरण तथा शुभकामना आदान प्रदान गरी आफ्नो 10औं अभिभावक दिवस मनाएको हो। कार्यक्रममा एनप्याप्सन प्रदेश नम्बर 1 का अध्यक्ष जयबहादुर श्रेष्ठले निजी विद्यालयले देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको बताए। कार्यक्रममा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले गीत, नृत्य, कविता, वाचन र प्रहसन प्रदर्शन प्रस्तुत गरेका थिए। वार्षिक उत्सवका अवसरमा विद्यालयले फुटबल, टेबल टेनिस, विभिन्न दौड, म्युजिकल चेयर्स लगायतको खेलकुदको आयोजना गरेको थियो। विद्यालयले सोही अवसरमा उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत समेत गरेको थियो। वार्षिक उत्सवका अवसरमा विद्यार्थीहरूलाई हौसला प्रदान गर्ने किसिमका कार्यक्रम गरिएको निर्देशक वीरेन्द्र कुमार साम्बाले जानकारी दिए।
इटहरी क्षेत्रको विकास र रूपान्तरणका साथै साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका स्वर्गीय धरणीधर दाहालको 93औं जन्म जयन्तीको अवसर पारेर नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलासहित दुईजनालाई सम्मान गरिएको छ। इटहरी साहित्य समूह इटहरीले अग्रज साहित्यकार एवं आयामेली आन्दोलन मार्फत साहित्यमा नयाँ युगका सुरुवात गर्ने श्रेय पाएका नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेम्वाङ, बैरागी काइँला सहित कलाकार विक्रम श्रीलाई सम्मानित गरिएको हो। साहित्य एवं कला क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै बैरागी काइँला र कलाकार विक्रम श्रीलाई कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारीले नगद 25,000 सहित धरणीधर दाहाल स्मृति पुरस्कारबाट सम्मानित गरे। आफ्ना स्वर्गीय पिता धरणीधर दाहालको स्मृतिमा दाहालका छोरा ज्ञानेन्द्र दाहाल लगायतले धरणीधर प्रतिष्ठान स्थापना गरी पुरस्कार कोषको मार्फत हरेक वर्ष 2 जना स्रष्टालाई सम्मान गर्ने गरेका छन्। कार्यक्रममा स्वर्गीय दाहालका विषयमा साहित्यकारहरू बम देवान, विष्णु सिटौला लगायतको चर्चा गरेका थिए।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले नयाँ नयाँ प्रविधि मार्फत सवारी साधनको चेक जाँच कार्यलाई तीव्रता दिएको छ। सोही अनुरूप चितवन ट्राफिक प्रहरीले सोमबार बिहान भरतपुर स्थित 24 कोठीमा गोप्रो क्यामेरा मार्फत सवारी साधनको चेक जाँच गरेको हो। गोप्रो क्यामेरा मार्फत चेक जाँच गर्दा सवारी धनीलाई प्रमाणसहित कारबाही गर्न सहज हुने भएकाले सवारी चेक जाँचमा गोप्रो क्यामेरा प्रयोग गरिएको ट्राफिक प्रहरी प्रमुख दयाकृष्ण भट्टले जानकारी दिए। चितवन ट्राफिक प्रहरीसँग हाल दुईवटा नयाँ भर्सनको गोप्रो क्यामेरा रहेको छ। एउटा क्यामेरा नारायणघाट स्थित पुलचोकमा रहेको ट्राफिक प्रहरीले प्रयोग गरेका छन् भने एउटा मोबाइल टोलीले प्रयोग गर्दै आइरहेको छ। गोप्रो क्यामेरा सहितको चेक जाँचले सवारी चालकहरूको व्यवहार र उनीहरूको गल्तीलाई प्रमाणसहित देखाउन सहज हुने ट्राफिक प्रमुख भट्टले बताए। सोमबार 24 कोठीमा दुई पाङ्ग्रे सवारी साधनहरूको चेक जाँच गरिएको थियो।
गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले प्रदेशभित्रका सञ्चालित र आगामी दिनहरूमा बन्ने सडक भवन लगायतका पूर्वाधार विकास आयोजनाहरू दिगो बनाउनु पर्नेमा जोड दिएका छन्। विकास आयोजना निर्माण गर्दा सङ्घ, प्रदेश र स्थानीय सरकारको मापदण्ड अनुसार दिगो रूपमा पूर्वाधार निर्माण भए नभएको अनुगमन तथा निरीक्षण गर्ने स्थानीय तह लगायतका सरकारवालाहरूलाई मन्त्री बस्नेतले आग्रह गरेका हुन्। म्याग्दीको सदरमुकाम बेनी दरबाङ सडक खण्ड अन्तर्गत दुखो खोलामा निर्माण भइरहेको मोटरेबल पुल उद्घाटन गर्दै आएका मन्त्री बस्नेतले सदरमुकाम बेनीमा रहेको कपिल बस पार्कको निरीक्षण गर्दै पूर्वाधार आयोजनाहरू दिगो बनाउन जोड दिएका हुन्। बेनी जोमसोम तथा कोरला सडकको मुख्य प्रवेशद्वार कालीपुल बस पार्कको डिपिआर अनुसार स्तर उन्नति गर्नका लागि आगामी वर्षको योजनाहरूमा समेट्ने प्रतिबद्धता जनाएका थिए। सो क्रममा उनले ग्रामीण भेगका जनताहरूको आवश्यकता परिपूर्ति र आत्मनिर्भर बनाउने उत्पादनमुखी देशका योजनाहरू स्थानीय तह लगायतका सरकारवालाहरूले जनताको भावना अनुसार योजना कार्यान्वयन गर्ने आग्रह गरे।
डोटी सदरमुकाममा रहेको डोटी बहुमुखी क्याम्पसको पूर्वाधार विकासका लागि पहल सुरु भएको छ। क्याम्पसमा अध्ययन गरेर देश विदेश पुगेका विद्यार्थी मार्फत पूर्वाधार निर्माणका लागि पहल सुरु भएको हो। क्याम्पसमा हालै आयोजित एक कार्यक्रममा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति जयराज अवस्थीले सुदूरपश्चिमकै पुरानो क्याम्पसको स्तर वृद्धिका लागि सबैले पहल गर्नुपर्ने बताए। क्याम्पस अवलोकनका लागि पुगेका अवस्थीले क्याम्पसको स्तर उन्नतिका लागि आफूले पनि पहल गर्ने बताए। कार्यक्रममा दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलामीले क्याम्पसका लागि सहयोग गर्न तयार रहेको बताइन्। कार्यक्रममा क्याम्पस प्रमुख तथा व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर कठायत, विभिन्न राजनीतिक दलका प्रतिनिधि, प्राध्यापक, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
L&C model एजेन्सीको आयोजनामा भएको Sunsari little prince and angel 2076को grand फिनालेबाट प्रिन्सतर्फ इटहरीका स्वर्णिम कार्की विजेता भए भने एन्जलतर्फ धरानकी निनिमा खवाङ लिम्बूले विजेताको ताज पहिरिन सफल भएका छन्। यस्तै प्रिन्सतर्फ फर्स्ट रनर अप अतुल गौतम र सेकेन्ड रनर अप प्रणव मान भएका हुन्। इटहरी स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न भएको कार्यक्रमको एन्जलतर्फ भने फर्स्ट रनर अप सिजासु भण्डारी र सेकेन्ड रनर अप समता विश्वकर्मा घोषित भए। इटहरी र धरानको अडिसनबाट फाइनलका लागि 26 प्रतिस्पर्धी छानिएका थिए। विजेतालाई 25-25 हजार, फर्स्ट रनर अपलाई 15-15 हजार र सेकेन्ड रनर अपलाई 10-10 हजार नगद र अन्य उपहार प्रदान गरेको L&C का सञ्चालक दीपक गिरीले बताए।
निरन्तर बजार अनुगमनको माग उपभोक्ताहरूलाई ध्यानमा राखी अनुगमन समितिद्वारा सिराहा सदरमुकाममा सोमबार बजार अनुगमन गरिएको छ। सो क्रममा व्यवसाय दर्ता, नवीकरण, सरसफाई, नापतौलको ढक तराजो, म्याद गुज्रिएको खाद्य वस्तुको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कतिपय व्यवसाय दर्ता नभएका भेटिएकाले त्यस्ता व्यापारीलाई कानुनी प्रक्रिया पूरा गर्न म्याद दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रमुख सुरेश कुमार सिंहले जानकारी दिए। अनुगमनको क्रममा भ्याट बिल, प्यान बिल, मूल्य सूची नभएको फर्म भेटिएको र त्यस्ता व्यवसायीलाई 7 देखि 15 दिनको म्याद दिइएको छ। उपभोक्ताको हक अधिकार र स्वस्थ व्यवसायका लागि अनुगमन थालिएको बताउँदै बजार अनुगमन निरन्तर गर्ने प्रमुख यादवले बताए। केही स्थानमा बजारमा अनुगमन गरेको देखेर बाँकी व्यापारी आफ्नो पसलको सटर धमाधम बन्द गरेर भागेका थिए। समाजवादी पार्टीका केन्द्रीय उपाध्यक्ष रकम चेम्जोङले समाजवादी पार्टी नेपाली राजनीतिमा नयाँ सोच र नयाँ विचार बोकेर आम नेपाली जनता सामु उभिएको बताएका छन्। सोमबार झापाको मेचीनगरमा आयोजित संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी मेचीनगरको आयोजनामा कार्यक्रमका प्रमुख अतिथि चेम्जोङले उक्त धारणा राखेका हुन्। कार्यक्रममा समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेशका अध्यक्ष प्रवीण चामलिङ, केन्द्रीय सदस्य तथा प्रदेश सांसद राधा थापा, केन्द्रीय सदस्य सरसता सिंहक, केन्द्रीय सदस्य दिनेश दंगाल, झापा जिल्ला अध्यक्ष दिपेनवाला राई लगायतले बोलेका थिए।
सिन्धुली जिल्लाका विभिन्न स्थानीय तहमा दर्ता भएका तमाम निर्माण व्यवसायीहरूको साझा छाता संस्था सिन्धुली निर्माण व्यवसायी संघ सिन्धुलीको 8औं जिल्ला अधिवेशन तथा 10औं साधारण सभा सम्पन्न भएको छ र सिन्धुली निर्माण व्यवसायी संघका अध्यक्ष जयकुमार उपाध्याय ढकालको सभापतित्वमा सञ्चालित 8औं जिल्ला अधिवेशन तथा 10औं साधारण सभा सिन्धुली जिल्लाका 9वटा स्थानीय तहमा विधिवत दर्ता भएका कुल 155 निर्माण व्यवसायीहरूको प्रतिनिधित्व रहेको थियो। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको एकताको आवश्यकता औल्याए। कार्यक्रममा सिन्धुली निर्माण व्यवसायी संघको विभिन्न गतिविधिमा सहयोग पुर्याउनु भएका विभिन्न व्यक्तित्वहरू तथा सिन्धुली निर्माण व्यवसायी संघका संस्थापकहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। सिन्धुलीको 8औं जिल्ला अधिवेशन तथा 10औं साधारण सभाबाट अध्यक्ष प्रथम, उपाध्यक्ष द्वितीय, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव र सहकोषाध्यक्ष गरी एक एक जनाको निर्वाचन हुनेछ भने बाँकी 11 जना सदस्यहरूको पदमा समेत निर्वाचन हुने जनाइएको छ।
बहुमूल्य नगदे बाली अलैँची सम्बन्धी सबै खाले जानकारी सहज ढंगले उपलब्ध गराउन सक्ने गरी झापाको बिर्तामोडमा निर्माण सुरु गरिएको अलैँची सूचना केन्द्रको निर्माण कार्यलाई तीव्रता दिइएको छ। नेपाल अलैँची व्यवसायी महासंघको व्यवस्थापनमा सञ्चालन हुने सूचना केन्द्र तथा महासंघको सचिवालयको पहिलो तलाको ढलान सम्पन्न भएको छ। अलैँची व्यवसायीहरूकै आर्थिक सहयोगमा बिर्तामोड 7 को हर्कलाल मार्गमा खरिद गरिएको 2 कट्ठा 2 धुर जग्गामा भवन निर्माण भइरहेको छ। निर्माण कार्यलाई तीव्रता दिएको महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गानाले जानकारी दिए। भवन निर्माणका लागि हालसम्म व्यवसायीहरूबाटै आर्थिक सहयोग लिएको बताउँदै व्यवस्थित र प्रविधि सम्पन्न सूचना केन्द्र सञ्चालनका लागि कृषि मन्त्रालयले पनि चासो दिएको महासंघका महासचिव सुभाष भट्टराईले जानकारी दिए। पूर्वी पहाडी जिल्लामा ठूलो परिमाणमा उत्पादन हुने अलैँची सम्बन्धी पर्याप्त जानकारी प्राप्त गर्न नसक्दा अलैँची कृषकहरूले विभिन्न समस्या बेहोर्नु परेको बताउँदै महासंघका अध्यक्ष राजकुमार कार्कीले भवन बनेपछि समस्याको समाधान हुने बताए।
सुर्खेत सिमता गाउँपालिका वडा नम्बर 6 को घोरेरीमा बिजुली बलेको छ। संघीय संसद ध्रुव कुमार शाहीले बत्तीको स्विच खोलेर विद्युतीकरणको शुभारम्भ गरे। उनले सो क्रममा घोराघोरीका स्थानीय जनताको पहिलो आधार तय भएको पनि बताए। भेरी किनारको सुक्खा जमिन घोराघोरीमा अब बत्ती पुगेसँगै सिँचाइ र नागरिकको मुख्य समस्या समाधान भएको संसद शाहीको भनाइ थियो। साबिक राकम गाविसको वडा नम्बर 9 मा पर्ने 44 घरमा बिजुली पुगेको हो। विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतको 20 लाख र सिमता गाउँपालिकाको 30 लाख लागतमा सो गाउँमा बत्ती बलेको हो। कार्यक्रममा सिमता गाउँपालिकाका उपाध्यक्ष चन्द्रकला शाही, वडा अध्यक्ष राजेन्द्र सिंह ठकुरी, विद्युत प्राधिकरण सुर्खेत प्रमुख टङ्कराज गिरी लगायतको उपस्थिति थियो।
विदेशी सेनामा भर्ना हुन चाहने युवालाई लक्षित गर्दै काठमाडौँको गोङ्गबुमा गोर्खा अनर ट्रेनिङ इन्स्टिच्युट सञ्चालनमा आएको छ। सो ट्रेनिङ इन्स्टिच्युटमा British army, Singapore police, France army र भारतीय सेनामा जाने युवाहरूलाई ट्रेनिङ दिइनेछ। सो ट्रेनिङ इन्स्टिच्युटको मंगलबार एक कार्यक्रमको आयोजना गरी कार्यालयको उद्घाटन गरिएको हो।
झापाको बिर्तामोडमा रहेको एमटी एजुकेसन फाउन्डेसनले आइतबार 16औं वार्षिक उत्सव मनाएको छ। विद्यार्थीले सांस्कृतिक कार्यक्रमसहित नृत्य, योगा, फेसन सो र मार्शल आर्टमा झापामा नै पहिलो पटक सङ्गीत प्रस्तुत गर्दै विद्यालयले आफ्नो वार्षिक उत्सव मनाएको हो। संविधान सभा सदस्य तथा नेकपाका नेता मनकुमार गौतमको प्रमुख आतिथ्यता तथा विद्यालयका राधेश्याम ढकालको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयका सहायक प्रिन्सिपल उत्तम पराजुलीले स्वागत गरेको कार्यक्रमको सञ्चालन द्वय शिक्षक गणेश प्रकाश आचार्य र केपी खतिवड़ाले गरेका थिए। कार्यक्रममा शिक्षक अभिभावक संघका सदस्य गौरीशङ्कर गुप्ता, मानबहादुर बुढाथोकी, शिक्षक अभिभावक संघका संयोजक कृष्ण उदास लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि मनकुमार गौतम, शिक्षक अभिभावक संघका संयोजक कृष्ण उदास लगायतले शुभकामना मन्तव्य राखेका थिए।
तारकेश्वर नगरपालिका 7 फुटुङ चौरमा जयन्तीपुर पार्क शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। पर्यटन विकास बोर्ड मकवानपुरले निर्माण गर्न लागेको पार्कको बागमती प्रदेश सभा सदस्य योगेन्द्र सङ्ग्रौलाले गरेका थिए। 9 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि पार्कको लागत 50 लाख रहेको छ। शिलान्यास कार्यक्रममा स्थानीय तथा जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो।
रौतहटको मौलापुरमा हुने मदानी महायज्ञको तयारी अन्तिम चरणमा पुगेको छ। मौलापुर नगरपालिका 5 पतौरामा हुने मदानी महायज्ञको कलश यात्रा आइतबार सम्पन्न भएको छ। पतौरामा रहेको पुरातात्विक महादेव मन्दिरको प्राङ्गणमा हुने मदानी महायज्ञमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने आयोजकले जानकारी गराएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा फागुन 6 गते मन्दिर प्राङ्गणमा विशेष पूजा हुने र सो पूजामा पशुपतिनाथ मन्दिरका मूल भट्टद्वारा मन्त्रोच्चारण गराई विशेष पूजा गर्ने कार्यक्रम रहेको छ। महायज्ञको पूर्व सन्ध्यामा आयोजना गरिएको पत्रकार सम्मेलनमा रौतहट क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य प्रभु शाहले महायज्ञमा लाखौं पर्यटक भित्रिने बताएका छन्। पतौरामा जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातात्विकविदहरूलाई स्थलगत अध्ययन पश्चात पहिलो पल्ट मदानी महायज्ञको थालनी गरिएको हो।
70औं प्रजातन्त्र दिवस भव्यताका साथ मनाउनका लागि उदयपुरमा मूल समारोह समिति आइतबार गठन भएको छ। आइतबार बसेको छलफलले जिल्ला समन्वय समितिका प्रमुख खड्कबहादुर परियारको संयोजकत्वमा समिति गठन भएको हो। विभिन्न कार्यक्रम गरी 3 दिनसम्म मनाउन लागेको दिवसका लागि तयारी सुरु भएको हो। मूल समारोह समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख परियारले बताए, दिवसको अवसरमा दीप प्रज्वलन, सरसफाई, वक्तित्व कला प्रतियोगिता, अन्तर्क्रिया कार्यक्रम, सरकारी र सङ्घ संस्थाको भवनमा उम्रिएका पिपल, झार लगायतका बोट बिरुवा सरसफाई, स्थानीय सरकारलाई दिवस मनाउन अनुरोध गर्ने लगायतका निर्णय बैठकले गरेको हो। निर्वाचन आयोगको निर्वाचन दिवसलाई पनि प्रजातन्त्र दिवससँगै फागुन 6 गते वक्तित्व कला प्रतियोगिता र अन्तर्क्रिया कार्यक्रम गर्ने भएको हो। बैठकमा प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्का, जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी वीरबहादुर बुढा मगर लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुख, संस्थाका प्रतिनिधि पात्रहरूको उपस्थिति रहेको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।